नमस्कार, आज हाम्रो माझ हुनुहुन्छ जेन्जी अगुवा आदित्य सिंह। हजुरलाई स्वागत छ हाम्रो पडकास्टमा।
धन्यवाद।
भदौ 23 गतेको आन्दोलनमा तपाईँले के कस्तो भूमिका खेल्नुभयो?
हजुर, भदौ 23 गतेको आन्दोलनमा चाहिँ हजुरको हाम्रो मेन भनेको बुँदा भनेको चाहिँ हजुरको करप्सनको आन्दोलन थियो है। सो हामीले चाहिँ बिहानदेखि नै हजुरको फर्स्ट अफ अल हामीले माइती घरमा हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर हामीले कुरा भएको थियो है। त्यसमा चाहिँ अनि बिहानदेखि नै त्यति यो क्राउड चाहिँ थिएन, बट हजुरलाई 11 बजेपछि चाहिँ त्यसपछि क्राउडहरू अझै बढ्दै बढ्दै भयो। अनि त्यहाँबाट क्राउडहरू अनि त्यसपछि हाम्रो संसद भवनतिर जाँदै थियो क्राउडहरू है। सो एक हिसाबले चाहिँ संसद भवनतिर जाँदै गर्दाखेरि अब क्राउडमा चाहिँ त्यस्तो कुनै पनि एग्रेसनहरू केही पनि थिएन तपाईँको। अब कोही यता डान्स गरिरहेछ भने कोही उता अब तपाईँलाई छुट्टै गरिरहेछ, कोही भाषण दिइरहेछ, त्यस्तो टाइपको थियो तपाईँलाई होइन। त्यसमा अनि त्यसपछि अचानक सडनली जब हामी पार्लियामेन्ट नजिक पुग्दाखेरि पुग्ने बित्तिकै अनि त्यो चाहिँ 5 मिनटको अन्तरमा उसमा हामीले केही पनि गरेको थिएन, शान्तिपूर्ण नै थियो तपाईँको आन्दोलन है। उताबाट अचानक गोली लाग्यो। सबभन्दा पहिला भनेको मेरै साइडमा यता अनि यता बसेको दुईजनालाई गोली लाग्यो तपाईँको फर्स्टमै। अनि म त त्यतिखेर अब छक्क पनि परेँ, अब अर्कै आउट अफ माइन्ड जस्तो भयो म चाहिँ होइन। त्यो गोली आफ्नै साइडकोलाई लागेको छ होइन, मलाई पनि गोली लाग्न सक्थ्यो नि त, अलिकतिले म बाँचेँ हो त्यो भनेको। अनि जब उनीहरूलाई ढलेको देखेँ होइन, त्यसपछि अनि आउट अफ माइन्ड भयो। त्यसपछि उनीहरू दुईजनालाई, एकजनाको यहाँ हानेको थियो छातीमा, एकजनाको खुट्टामा हानेको थियो है। अनि दुईजनालाई बोकेर बोकेर सिभिल हस्पिटलसम्म पुऱ्याएर अनि हस्पिटलको इमर्जेन्सीमा लगेर डक्टरसँग उ गराएर अनि त्यहाँबाट दुईजना नै अनकन्सियसै हुनुहुन्थ्यो। अनि डक्टरले पनि अनि त्यसपछि के भन्नु भन्दाखेरि 5 मिनट्स मात्रै पनि लेट भएको भए चाहिँ तपाईँहरूको यो मान्छे बाँच्दैन थियो भनेर डक्टरले पनि भन्नुभएको थियो। प्लस हाम्रो त्यहाँ शान्तिपूर्ण नै आन्दोलन भइरहेको थियो र यो बिचमा पुलिसले गोली चलाएर, पुलिसले अब तपाईँलाई रबर गोली पनि चलाउन सक्थ्यो है, तपाईँलाई चलाउनु नै थियो भने रबर गोली चलाउन सक्थ्यो।
एकदम एकदम
त्यो छातीमा र यो टाउकोमा यो के अरे ताकेर तिनीहरूले गोली हान्नु भनेको यो भनेको नरसंहारै गरेको उनीहरूले होइन, जुन चाहिँ यिनीहरूले गरेको छ। यो यसकोमा चाहिँ हामी अगेन्स्ट नै छौँ। तपाईँको ह्युमन राइट्स विरुद्धमा पनि भएको कुरा हो, किनभने कुनै पनि स्टुडेन्टलाई तपाईँलाई स्कुल ड्रेसमै कुनै स्टुडेन्ट छ या कलेज ड्रेसमा छ भने उसलाई गोली हान्न कुनै पनि कन्ट्रीको तपाईँको उसमा छैन क्या, तपाईँको राइट्स छैन क्या, तपाईँको स्टुडेन्टलाई गोली हान्न पाउँदै पाउँदैन।
छैन छैन छैन।
ल हाने नि, ल क्राउड अब उत्तेजित भइरहेको छ भने असुल ग्यास फाल, वाटर क्यानन फाल होइन, न अथवा त्यसबाट पनि भइरहेको छ भने रबर गोली फाल हजुरलाई, ल त्यसबाट पनि भएन भने लास्ट अप्सन ल गोली हान, तर खुट्टातिर हान न यार, त्यो टाउको छाती कतिपय हेर्नु त अहिले हजुरलाई अपाङ्ग भइसकेको छ। हामी अब जान्छौँ, हामी रेगुलर बेसिसमा पनि हस्पिटल पुगिरहेको हुन्छौँ, हाम्रो के छ कन्डिसन के छ भनेर होइन बुझ्नको लागि हाम्रो जेन्जीको जति हुनुहुन्छ जान्छौँ, कसैको खुट्टा छैन, कसैको आँखै छैन तपाईँको, कसैको यहाँ घाँटीमै उयो छ तपाईँको, यत्रो पाइप लाएर हिँड्नु परेको छ तपाईँको। अनि प्लस अर्को भनेको राज्यले जुन गर्नुपर्ने दायित्व नि पुरा भएको छैन।
सरकारलाई यो अहिलेको अन्तिम सरकार जुन छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर
जेन्जीको माग पुरा गरिरहेको छ कि छैन, कि तपाईँलाई के अनुभूति भइरहेछ?
छैन। यो जुन सरकार छ यो पनि हजुरलाई बिस्तारै बिस्तारै झोले जस्तै भइसकेको छ यो सरकार पनि। हेर्नुहोस्, हामीले सबभन्दा पहिला हामीले अब सुशीला कार्कीजीदेखि लिएर 4-5 जनाको हामीले नाम राखेको थियो डिस्कर्डमा कसलाई चाहिँ बनाउने हो भनेर है, किनभने हामीलाई अब त्यति नलेज पनि थिएन, हामीलाई अब यतिसम्म पनि नलेज थिएन कि जेन्जीहरूलाई कि जुन दिन हामीले त्यो गऱ्यौँ नि होइन, त्यतिखेरै तख्ता पलट गर्दाखेरि हजुरलाई कतिपय कुराहरूमा चाहिँ तपाईँलाई यो जुन अहिले प्रधानमन्त्री भएको छ नि यो पनि इलिगल रूपमा भएको हो नि तपाईँको। किन भन्दाखेरि संविधानमै तपाईँलाई समानुपातिबाट जानुपर्छ प्रधानमन्त्री हुनको लागि, मेन मेन पार्टीबाट लिडर हुनु पऱ्यो होइन, त्यो पनि इलिगल भयो। हामीलाई त्यतिसम्म पनि नलेज थाहा थिएन हामीलाई अब हो। सो अनि त्यसपछि के भयो भन्दाखेरि हामीले सुशीला म्यामलाई चुज गऱ्यौँ, अब डिस्कर्डमा भोट भएर त्यो पब्लिकले
यो जेन्जीको माग पुरा गर्नलाई यो प्रधानमन्त्री बनेका हुन्, मन्त्रीहरू बनेका हुन् कि आफ्नो स्वार्थको लागि कि अरूको दबाबमा बसेर काम गर्नको लागि बनेका हुन्?
जो जति पनि मागहरू हामीले गरेको छौँ त्यो मागहरू सल्भ गर्नको लागि नै उहाँलाई राखेको हो।
त खोइ त गरिरहेछ त
अहिलेसम्म गरेको चाहिँ देखा परेको छैन।
होइन।
हामीले त्यही भएर पनि अस्ति पनि हामीले गएर गृह मन्त्रालयमा गएर नोटिस पनि राखेको थियौँ, हामीले बाहिर गेटमै राखेको थियौँ, त्यसको पनि केही पनि उत्तर आएको छैन तपाईँलाई। अनि हामीले अब यतिसम्म पनि सोचिसकेको थियो अब यिनीहरूलाई हटाउने पछि यिनीहरू बिस्तारै बिस्तारै झोले नै हुन्छ भनेर, तर चुनाव पनि फेरि बिचमा आयो। अहिले हटाएर पनि तपाईँलाई अब काम छैन, उनीहरूले केही एक्सन गरेकै छैन। हेर्नु केपी ओली जसले त्यो आदेश दियो, सिडिओ हेर्नु, यिनीहरू भनेको अहिलेसम्म खुलेआम घुमिरहेछ गुन्डागर्दी गरेर।
तपाईँ चुनावको कुरा गर्नुभयो होइन, यो चुनावमा को हो त्यस्तो व्यक्ति जुन नेपाललाई एकदमै समृद्धि होइन उन्नति प्रगति गर्ने एकदमै क्षमता भएका, स्वच्छ छवि भएका व्यक्ति तपाईँको नजरमा को हुनुहुन्छ र?
हजुर हजुर, हाम्रो नजरमा सबभन्दा राम्रो प्लस क्यान्डिडेट जुन सबैभन्दा राम्रो भनेको चाहिँ हाम्रो हेऱ्यौँ, हामीले रिसर्च पुरै गऱ्यौँ है, हामीले रिसर्च गऱ्यौँ किनभने हामीलाई अगाडि जुन हामीले गल्ती गरेका थियौँ, यो सुशीलाहरू राखेर जुन गल्ती गरेका थियौँ त्यो गर्नु छैन हामीलाई, अब यो अबको चुनावमा गर्नै छैन हामीलाई होइन। सो त्यो कारणले गर्दाखेरि हामीले रिसर्च गऱ्यौँ, हजुरलाई 1-2 महिनासम्मै लाएर रिसर्च गऱ्यौँ, जतिजना हाम्रो हुनुहुन्थ्यो उहाँहरूलाई पनि अब्जर्भेसनमा राखेर गऱ्यौँ होइन। सो त्यसमध्येमा चाहिँ हामीलाई राइट क्यान्डिडेट भनेको चाहिँ हामीलाई सर्बेन्द्र खनाल जुन चाहिँ पहिलाको आइजिपी हुनुहुन्थ्यो हो, उहाँलाई चाहिँ हामीले राख्ने कुरा भएर सो त्यसपछि चाहिँ अनि के अरे उहाँलाई पनि हामीले टाइम दिएर उहाँलाई पनि पुरै उहाँको बारेमा ब्याकग्राउन्डदेखि लिएर सबै कुरा बुझेर होइन, उहाँले जति पनि पहिलाको कामहरू गर्नुभयो जस्तो चरी हत्याकाण्डदेखि लिएर तपाईँको ललिता निवासकोदेखि लिएर उहाँ भनेको त आँटिलो मान्छे हो नि त तपाईँको, उहाँ नै उहाँ अब यतिसम्म भयो कि ओम प्रकाशको अर्यालको ठाउँमा उहाँलाई राखेको भए अहिले यो जति झोलीहरू छ नि यिनीहरू सब जेलमा जान्थ्यो, अहिले पनि जेलमा जान्थ्यो हो। त्यसको लागि चाहिँ अनि त्यो मिस्टेक हामीलाई गर्नु छैन भनेर चाहिँ हामीले अहिले पार्टी दर्ता गरेको छौँ, जुन चाहिँ हाम्रो समुन्नत नेपाल पार्टी भनेर हामीले नाम राखेको छौँ त्यसमा चाहिँ।
ए ओके।
सो त्यसमा चाहिँ हामीले जुन मेन हाम्रो भनेको चाहिँ प्रधानमन्त्री क्यान्डिडेटकोमा चाहिँ हामीले सर्बेन दाई राखेको छौँ। सर्बेन दाईको जुन भिजन छ तपाईँले जे छ त्यो हामीलाई एकदमै राम्रो लागेर अनि
समुन्नत नेपाल पार्टीको उद्देश्य के छ नेपाल देशको लागि?
समुन्नत पार्टीको उद्देश्य सबभन्दा पहिला भनेको हामी नेतृत्वमा आउने बित्तिकै जति पनि यो झोलीहरू छन् जो जो इन्भल्भमेन्ट थियो तपाईँलाई यत्रो नरसंहार गर्दाखेरि जुन चाहिँ स्कुलको विद्यार्थीहरूलाई जसले मारेको छ यिनीहरूलाई एक एक गरेर छिराएर ननिस्किने गरी छिराएर यिनीहरूलाई छिराउनु पर्यो, सबभन्दा हाम्रो मेन उद्देश्य। अर्को भनेको जति पनि करप्सन भइरहेको छ करप्सन हटाउनु पर्यो। अनि जुन हजुरको संविधानमा पनि कतिवटा कुराहरू चेन्जेस गर्नुपर्ने छ त्यो पनि गर्नु पर्यो। अनि जति यो अरू अरू झोलेहरू छ यिनीहरू जतिले अब त्यो दिन जुन 23 गतेको दिनमा जतिले गोली हानेको छ पुलिसहरूले यिनीहरूलाई पनि कटघरामा राखेर यिनीहरूलाई पनि जेल पुऱ्याउनु पर्यो। किनभने एउटा मानवताको हिसाबले पनि बच्चाहरूलाई टाउकोमा यसमा गरेर त्यो छानबिन पनि एउटा राम्रो हुनु पर्यो। जुन चाहिँ अहिले छानबिन अब नामको मात्रै छानबिन भइरहेको छ केपीहरूको, अहिले कुनै एक्सनहरू केही पनि लिएको छैन।
तपाईँ त जेन्जी टिमका अगुवा पनि हो होइन, सुधन गुरुङका टिमकै मान्छे होइन?
हजुर हजुर
त त्यही बेला हाम्रो जुन पूर्व आइजी सर्बेन्द्र खनाल सरज्यूलाई मन्त्रीमण्डलमा त भित्र्याउन सकिन्थ्यो नि त, के भयो त्यो बेला?
हजुर। त्यो बेला के भयो भन्दाखेरि सर हामीले चाहिँ मेन भनेको तपाईँलाई हामीले अब जनताबाटै नै हामी जाउँ भनेर हामीले कुरा गरेको थियौँ, किनभने जनताबाट जति जेन्जीहरू छ उनीहरू डिस्कर्ड सर्भर हामीले बनाएको थियौँ, त्यसबाटै नै गरेर जाउँ भनेर कुरा भएको थियो। सो सुशीला कार्कीलाई पनि हाम्रो म्याक्सिमम् भोट आएको कारण पनि भोट आएर नै उहाँलाई प्रधानमन्त्रीको नियुक्ति गर्न लगाएको थियौँ। ओम प्रकाश अर्याललाई म डाइरेक्ट भनिदिन्छु हजुरलाई, ओम प्रकाश अर्याललाई राख्ने भनेको बालेन दाईको, हजुरलाई बालेन दाईले भनेर ओम प्रकाश अर्याल हाम्रो सल्लाहकार थियो, उहाँलाई राखेको हो। अनि त्यसपछि उहाँले काम गर्नुहुन्छ होला भनेर दुईजनाले पहिला त अब मिडियामा खुब भन्नुभएको थियो मैले यो गरिदिन्छु म त्यो गरिदिन्छु भनेर होइन, अहिलेसम्म केही भएको देख्नु भएको छ छैन। उहाँहरू पनि झोले भइसक्नुभयो। हामीले रङ मान्छे नै चुज गऱ्यौँ। हामीसँग अब त्यति अब हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि उहाँहरूले गर्नुहुन्छ काम भनेर जस्तो लाग्यो, उहाँहरूले अब गर्न सक्नुहुन्छ भनेर अगाडि नै बन्नुभन्दा अगाडि नै उहाँहरूसँग कुरा गरेर मिटिङ बसेरै हामीले गरेको थियौँ। तर उहाँहरू पनि बिस्तारै झोले नै बन्नुभयो। अहिले हेर्नु जेन्जीकै मान्छेलाई समातिरहेको छ, जसले चाहिँ तपाईँलाई यत्रो नरसंहार गर्यो तिनीहरूलाई चाहिँ छोडिदिएको छ। अहिले चाहिँ जेन्जीको मान्छेहरूलाई कोही कोही अब विद्यार्थीहरूलाई समातेर जेल हालिदिएको छ, यसले यो जलायो त्यो जलायो। अरे बाबा तपाईँलाई शहीद यो के अरे शहीद जति छन् होइन तिनीहरू छोडेर सिंहदरबार तपाईँलाई कि एकजनाले मात्रै जलाएको थियो? थिएन नि होइन, लाखौँ मान्छेले आएर जलाएको थियो नि। अब एकजनाले समातेर यो जेन्जीकै आफ्नै मान्छेले समातेर टार्गेट जेन्जीलाई गरेको छ, समातेर अनि यसले मात्रै गर्यो भनेर सर्वोच्च अदालत पनि यसले एउटा एकजना मात्रै फसाएको सर्व अदालतमा पनि आगजनीमा तिनीहरू चाहिँ फसाउँदै भित्र खोरमा हाल्ने। अनि जति यो झोलेहरू छ यिनीहरूलाई चाहिँ फ्रिडम दिएर तपाईँलाई यसो यसो गऱ्यो भने त यो त नेपालमा त हजुरको त हाम्रो यो टोटल्ली तपाईँलाई यो कामै भएन नि यो रिभोल्युसनको त तपाईँको, तिनीहरू पनि त्यही टर्नमा गइरहेछन्।
अब यिनीहरूको कारण के होला?
अब यिनीहरूको
दोषीलाई छोडेर निर्दोष युवाहरूलाई, निर्दोष जेन्जीहरूलाई खोजी खोजी समातिरहेछ, कारण के होला?
हो कारण चाहिँ तपाईँलाई के होला भन्दाखेरि अब उनीहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि हजुरलाई चाहिँ पहिलाकै अब यो झोलेहरूको रूपमा आइरहेको छन् उनीहरू। उनीहरूसँग मेन भनेको एउटा भनेको तपाईँलाई अलिकति ठुलो छाती पनि भएन क्या, दमदार मान्छेहरू पनि भएन क्या, सबै यो डरे यो डर लाग्ने। यो ओमप्रकाश अर्याल तपाईँलाई हेर्नु गृहमन्त्री होइन, यो भनेको एउटा नर्मल तपाईँलाई के अरे एउटा ऊ मात्रै हो, वकिल मात्रै हो है, यसलाई पनि केही कुरा थाहा छैन यसको पनि। अनि के अरे छाती अब तपाईँलाई त्यही ठाउँमा हाम्रै सर्बेन दाईलाई उठाएको भए होइन हामीले होइन त्यतिखेर मिस भयो, अब यसो होलदलमै गयो गर्दाखेरि मिस भयो, उठाएको भए अहिलेसम्म तिनीहरू जेलमा छिरेर मस्तले सजाय पाइसकेका हुन्थ्यो। अहिले हेर्नु के छ भन्दाखेरि गुन्डुमा गुन्डा पालेको छ, मस्तले बसेको छ, पुरै राजा जसरी बसेको छ, कहिले यसलाई टार्गेट गरेछ, यसले यो गर्यो त्यो गर्यो भनेर टार्गेट गरेछ।
आँट गरेको मान्छे भएन त्यहाँ,
आँट गरेको मान्छे भएन, काम गर्ने मान्छे नै भएन क्या त्यहाँनिर। जुन हामीले भएन, हामीले जुन सोचमा चाहिँ जुन हामीले वेमा चाहिँ हामीले गर्न खोजिरहेको थियौँ होइन, त्यस्तो मान्छे नै भएन।
टेस्टिङ मान्छे भएन।
उहाँहरू अब दबाबमा आएर होला या के हो, किनभने अब यो झोलीहरूले पनि दबाब हजुरलाई दिने रहेछन्।
तपाईँ त कुरा गरिदिनुहुन्छ होइन सर्बेन्द्र सरको, सर्बेन्द्र सर त टेस्टिङ मान्छे हुनुहुन्छ नि त होइन?
हजुर होइन सर्बेन्द्र
उहाँ चाहिँ पोजिसनमा हुँदाखेरि त यो सम्भव थियो होइन, सम्भवै थियो।
हजुर हजुर थियो त्यो उहाँ आइजिपी हुँदाखेरि तपाईँलाई हेर्नु नेपालमा कति कुराहरू तपाईँलाई यो डनकोदेखि लिएर चरी हत्याकाण्डमा पनि दाइले पनि गर्नुभएको थियो। अनि हेर्नु तपाईँले ठुल्ठुलो भ्रष्टाचार काण्डमा पनि बाबुराम भट्टराईलाई अहिलेसम्म सोध्नु कुनै आइजिपीले बाबुराम भट्टराईलाई समात्नको लागि मुद्दा हालेको अहिलेसम्म तपाईँलाई रेकर्ड थाहा नै छैन, उहाँले नै गर्नुभएको सबभन्दा पहिला।
ए ओके,
अनि त्यो चाहिँ वीरगन्जमा हेर्नु तपाईँलाई नाकाकोदेखि लिएर कति राम्रो बनाउनु भएको छ। अनि मेन हेर्नु तपाईँले यो जति पनि बागमतीको कोरिडोर देख्नु भएको छ, यसमा पनि सर्बेन्द्र दाइले गरेर भएको जुन अहिले पुलिसको जुन छवि छ तपाईँलाई इन्भेस्टिगेसन जुन भइरहेको छ होइन, जुन चाहिँ छ कसले गरेर भएको? सर्बेन्द्र दाइले नै, because he was the right member के इन that position होइन।
अभियसली हो। हस्, thank you, धन्यवाद।
हस्।